निस्किनु भएको अहिलेसम्म आउनु भएको छैन। तपाईँलाई म आएको मन नपरेको कि के हो?
त्यस्तो केही होइन कि बहिनी, I'm sorry. म अहिले आइहाल्छु कि है, अनि आएर म तपाईँलाई सबै कुरा भन्छु है। ल अहिले राखेँ, म आइहालेँ है त, ल।
छिटो आउनु है दाइ। के हो के हो, पहिला त यस्तो हुनुहुन्न थियो दाइ। न केही समस्या पर्या हो कि खै के हो के हो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने फेरि पनि भुन्टीको बाटो कुरिरहेका छन् मास्टर साहबले। कतै भुन्टीसँग फेरि पनि भेटिन्छ कि भनेर। पक्कै पनि साथीहरू, एकहोरो प्रेम गर्न थालिसकेको छन् मास्टर साहबले भुन्टीले। पक्कै पनि साथीहरू, भुन्टी पनि एकदमै भाग्यमानी हुन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, अब भने भुन्टी आउँछन् या आउँदैनन्, साथीहरूलाई भुन्टीलाई हेर्नुभन्दा र भिडियोले सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु है त।
अनि बहिनी, बाबुलाई कस्तो छ अहिले?
त्यस्तै नै हो भाउजू, बोल्न सक्नुहुन्न खासै।
बहिनी, हजुरले आफ्नो श्रीमानप्रति गरेको त्यो माया देखेर म त छक्कै परेको छु। के गर्नु, तपाईँको श्रीमानले तपाईँको मायालाई चाहिँ बुझ्नै सक्नु भएको छैन।
ठिकै छ भाउजू, मैले उहाँले बुझ्नुहोला कि भन्ने आशले माया गरेकी होइन। मैले त एउटी श्रीमती हुनुको कर्तव्य मात्रै निभाएकी हुँ। जहिलेसम्म सक्छु उहाँको सेवा गर्छु। अब उहाँ निको भएर आफ्नो लागि आफै गर्न सक्ने भइसकेपछि विचार गर्छु। र दाइ पनि म उहाँ गएको भरे मन दुखाएर रिसाउनु भयो मेरो अगाडि।
साथीहरू, भुन्टीको सोच भने एकदमै राम्रो छ। साथीहरू, भूपेन्द्रले त्यति धेरै हेला गरे पनि साथीहरू, श्रीमती हुनुको कर्तव्य कहिले पनि निभाउँदा छाडेनन्। पक्कै पनि साथीहरू, अब भने भूपेन्द्रले होस आइसकेपछि कतै भुन्टीले फेरि पनि मिल्ने हो कि होइन। पक्कै पनि साथीहरू, अब भने यति धेरै नै साथीहरू लामो समयसम्म नै भूपेन्द्र पनि बिरामी भइसकेको छन् र सेवा गर्दा गर्दै श्रीमतीको हुनु पनि कर्तव्य निभाइसकेको छन् भुन्टीले पनि। र यो कुरा देखेर भने पूर्णिमालाई पनि छक्का परिरहेका छन् साथीहरू।
चित्त दुखाउनु भयो मसँग। अब बहिनी उहाँ निको भएपछि आउँछिन् अरे, आएकी थिइन् दिउँसो भनेर भनिदिनु होला है। यो अलिक तातो है छ, यो खाइसक्दा त उता उहाँ उठ्नु होला कि भन्ने डरै भयो मलाई त। अब खाँदै जाऊँ भने नि तातो बाटा पोखेला भाउजू, म लाग्छु ल।
होइन होइन, बिस्तारै खानु न, बिस्तारै पिउनु, किन आत्तिनु भएको, पिएरै जानु। कति माया गर्नुभएको, कति माया गर्नुभएको, एकछिन त आराम गर्नु न।
त्यो त हो, तर पनि।
ल
कतै साथीहरू, भूपेन्द्रलाई कतै अप्ठ्यारो भइसक्यो भनेर अझै पनि भुन्टी भने आत्तिरहेका छन्। साथीहरू, कहीँ जाँदा पनि राम्रोसँग खान पनि पाउँदैनन्। एकदमै भूपेन्द्रलाई के कस्तो भयो भनेर अझै पनि टेन्सन गरिरहेका छन् भुन्टीले। पक्कै पनि साथीहरू, यत्तिको माया गर्ने श्रीमती पाउनु भनेको भूपेन्द्रको लागि पनि एकदमै भाग्यको कुरा हो भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, अब के भूपेन्द्र कहिले निको हुन्छन्, पक्कै पनि साथीहरू यो पनि बिस्तारै हेर्दै जानुपर्छ है त।
अनि बाआमाको फोनहरू आयो कि छैन?
बेला बेलामा गर्नुहुन्छ, सम्झिनुहुन्छ, हामी पनि उहाँहरूलाई सम्झिन्छौँ।
अनि दाइले चाहिँ केमा काम पाउनु हो?
दाइले यसो भारी सारी बोक्ने कामहरू गर्नुहुन्छ।
ए, यसै त कमजोरी मान्छे, भारी बोक्दा कति गाह्रो हुन्थ्यो। खानेकुराहरू नि धेरै गाममा गुम्मा खानुहुन्न, अलि टन्न खानु भन्न जबरजस्ती भयो भने खुवाउनु है भाउजू।
हुन्छ हुन्छ।
लु म गएँ भाउजू, अब म फेरि यसो उहाँ निदा मौका पाएर फुत्ता आउँछु नि है।
ए ल ल, आफ्नो ख्याल गर्नु, त्यति पनि सघाउनु भएन।
हस्, म गएँ।
ल आउँदै गर्नु न है, ल राम्रोसँग जानु ल।
हस् भाउजू, हस् भाउजू, मिलेर बस्नु है निदामा।
ल ल ल
हस् हस्
ल, राम्रोसँग जानु है।
हस् भाउजू, हस्।
पहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको थियो, अहिले भने एक आपसमा भने मिलन भइसकेको छ भने फेरि यता भने भुन्टीको एकदमै बिग्रिसकेको छ। पक्कै पनि अब भने उपेन्द्रको होस आइसकेपछि कतै राम्रो त हुने होइन, राम्रो हुन्छ भने हामीले एकदमै आशा गरेका छौँ। र साथीहरू अब भने भुन्टी गइसकेको छन्।
यो ठुली भाउजूले आश मात्र देखाइन्, उहाँ आउँदाखेरि चाहिँ नानी तपाईँ ढुक्क भएर जानु, सबै कुरा चाँजो पाँजो म मिलाउँछु, म बिहे गरिदिन्छु भने। तर गाउँ आएको म यत्रो दिन भइसक्यो, न उसले फोन गर्छिन् न मैले गरेको फोन एकचोटि उठाउँछिन्। उता मोहनको परिवार।
साथीहरू यता भने भूमिकालाई नराम्रोसँग धोका दिएका छन् आफ्नो भाउजू श्रेयाले। पक्कै पनि साथीहरू अब भने साथीहरू भूमिकाले आफ्नो भाउजू कान्छी यानि कि भुन्टी भाउजूलाई दिएको चोटको बदला भने अहिले भने श्रेयाले भने दिँदै आएका छन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ? भूमिकालाई त्यति राम्रो बुझ्ने भाउजूलाई साथ नदिई अब भने श्रेया जस्तो भाउजूलाई साथ दिएपछि विश्वास गरिसकेपछि एकदमै धोका भइसकेको छ भूमिकालाई।
रिसाएर उसको अन्त्य बिहे गरिदिन लागिसक्यो होला। छ्या, के चाहिँ गर्नु यो भाउजूलाई त।
ए भूमिका, के भयो? एक्लै बुदु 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 गर्छेस् अनि जोगाएर बस्छेस्। भाउजूलाई फोन गर्न, भाउजूले सबै कुरा गरिदिन्छु भनेको छ होइन?
अब फोन उठाए पो गर्नु, गरे गरेछु, एकचोटि फोन उठाउने होइन।
नउठाउन्जेल गरे गरे गर्न, गरे गरे गर, नउठा सुखा उठाइहाल्छ नि। अनि सुन त, फोन उठाएपछि भाउजू हामी तपाईँकै पक्षमा हो, त्यो बुन्टीलाई त हामी जसरी पनि निकालिहाल्छौँ, यो घर धान्ने भनेको तपाईँले हो, मेरो बिहे जसरी राम्रोसँग गरिदिनु पर्यो भाउजू भन्।
ओ my God, बालकुमारीले कस्तो कुरा लगाइरहेको छन् साथीहरू। आफ्नो छोरीलाई राम्रो अर्थ उपदेश दिनुपर्ने ठाउँमा साथीहरू तपाईँको पक्षमै छौँ भनेर भनिरहेछन्। साथीहरू यो खेलहरू सबै पनि बालकुमारी र भूमिकाले गर्दा भएको हो। साथीहरू पक्कै पनि अझै पनि सुध्रिसकेका छैनन् बालकुमारी, अझै सुध्रिसकेका छैनन् भूमिका। पक्कै पनि साथीहरू अब भने श्रेयाले जे गरे एकदमै ठिक गरे, त्यति साह्रो त गरे थिएनन् भनौँ साथीहरू। तर भने साथीहरू जस्तोलाई त्यस्तै बेलोलाई निस्तै भने जस्तै अहिले यहाँ भइसकेको देख्न सकिन्छ। सुनौ मित्र,
अब फोन उठाए पो भन्नु भने।
नउठाउन्जेल गरे गरे गर्न, एकचोटि न एकचोटि त कसो नउठाउने त?
अब भूमिकाको बिहे होला जस्तो छैन पक्कै पनि। उता भने श्रेयाले भने एकदमै गफ मात्रै लगाइदिएको हुन् साथीहरू। अगाडि भुन्टीलाई निकालेपछि निकाल्नको निम्ति भने भूमिकासँग मिल्नुपर्छ भनेर दिमाग मात्रै लागेको हुन्। तर पनि साथीहरू अब भने साथीहरू भूमिका पनि जालमा फसिसकेको छन्। कि अब श्रेयाले बिहे गर्दैलान् त?